हेलो साथीहरू, मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले model question set first solution गरिसकेका छौँ। यो भिडियोमा हामीले मोडल क्वेसन सेट सेकेन्डको कुरा गर्नेछौँ र यो मोडल सेट सेकेन्डमा सोधिएका सम्पूर्ण प्रश्नहरू, सबै प्रश्नहरूको हामीले सोल्भ गर्नेछौँ। ढिलो नहुन गरी अब हामी क्वेसन सोल्भ गरौँ। साथीहरू, मैले यहाँ क्वेसन लेखिदिएछु। फर्स्ट नम्बरमा छ question P equal to 2 3 4, Q equal to 1 2 4। यो P र Q दुईटा सेट दिएको छ। Are subset of universal set U। यो जुन U दिएको छ, यो जुन सेट छ त्यसको यो दुवै के छ, P र Q के छ, सबसेट छ। यो एउटा युनिभर्सल सेट छ, मेन सेट यो छ र यो दुवै के छ, यसको सबसेट छ। यो सेटबाट यो दुवै सेट बनेको छ। एक नम्बरमा क्वेसन छ, what type of set P and Q, overlapping or disjoint। यो P र Q जुन सेट छ त्यो ओभरल्यापिङ छ कि डिसजोइन्ट छ? ओभरल्यापिङ कसलाई भन्छ? जसमा कमसेकम एउटा एलिमेन्ट मिलिहाल्यो भने त्यो ओभरल्यापिङ हुन्छ, मिलेन भने त्यो डिसजोइन्ट हुन्छ। अब यसमा हामी लेखौँ, यो P मा 2 छ, यहाँ पनि 2 छ, कमसेकम एउटा एलिमेन्ट मिलिहालेछ, त्यही भएर यो दुवै के छ, ओभरल्यापिङ सेट छ। यो दुवै के छ, ओभरल्यापिङ सेट छ। त अब हामी यसलाई के लेख्छौँ, ओभरल्यापिङ। यो नै छ एक नम्बरको एन्सर। सेकेन्ड नम्बरमा हाम्रो क्वेसन छ, write all the subsets of P with 2 element। अब P जुन सेट छ त्यसको सबसेट लेख्नु छ, सबै सबसेट लेख्नु छ, तर एउटा कन्डिसन के छ, यसमा दुईटा एलिमेन्ट हुनु पर्यो। एउटा सेटमा कमसेकम दुईटा एलिमेन्ट हुनु पर्यो। अब मैले यहाँ P set लेखिरहेको छु। P कति छ, 2 3 4। योबाट बन्न सक्ने सबसेटहरू बनाउनु छ, तर त्योमा कतिवटा एलिमेन्ट हुनु पर्यो, दुईवटा एलिमेन्ट हुनु पर्यो। त मैले यहाँ बनाइरहेको छु, एउटा बनाउँछु 2 3, अर्को हुनसक्छ 3 4, अर्को हुनसक्छ 2 4। अब दुईटा एलिमेन्ट हुनेवाला अर्को कुनै पनि सबसेट हुन सक्दैन, यो तिनवटा मात्रै हुन्छ। यो नै छ एन्सर। अर्को छ हाम्रो तेस्रो नम्बरको question, show the above sets into Venn diagram। यो इम्पोर्टेन्ट छ, धेरै नै इम्पोर्टेन्ट। भेन डायग्राममा भन्छ यिनीहरूलाई। अब यहाँ पहिला पी सेट हामी लेखिहालौँ। पी सेट छ 2 3 4। अर्को क्यू सेट छ हाम्रो, क्यू सेट छ 1 2 4, 1 2 4। एन्ड युनिभर्सल सेट हाम्रो दिएको छ 1 2 3 4 5 6। यसलाई हामीले के गर्नु छ, भेन डायग्राममा हेराउनु छ। त म यहाँ यो जुन पी र क्यू सेट छ त्यो के छ, ओभरल्यापिङ सेट छ। एक नम्बरमा हामीले हेराइसकेका छौँ। यसलाई भेन डायग्राममा हामीले भेन डायग्राम पहिला कोरिहालौँ। यो छ भेन डायग्राम। पहिला के हेर्नुपर्छ, जुन सेट दिएको छ त्यो ओभरल्यापिङ छ कि डिसजोइन्ट छ। त ओभरल्यापिङ छ, मैले यहाँ ओभरल्यापिङवाला फिगर बनाउँछु। एउटा पी छ, अर्को ओभरल्यापिङ क्यू। यो भयो पी सेट, अर्को यो भयो क्यू सेट। अब पी र क्यूमा कुन एलिमेन्ट मिलिरहेछ त पी र क्यूमा कुन मिलिरहेछ, 2 अनि 4, 2 अनि 4, 2 अनि 4 मिलिहाल्यो। र 2 अनि 4 जुन एलिमेन्ट मिलिहाल्छ त्यो पी र क्यूको इन्टरसेक्सनमा लेख्नुपर्छ। त 2 अनि 4 यहाँ मैले लेखिदिएँ। अब पीमा कुन बाँकी रह्यो, 2 र 4 छाडिदियो भने 3, यसमा कुन बाँकी रह्यो, 2 र 4 छाडिदियो भने 1। अब यो जुन युनिभर्सल सेट छ पी र क्यू त मैले छुट्याइदिएँ। अब युनिभर्सल सेट मात्रै हेर्नु छ। त युनिभर्सल सेट के छ, 1 2 3 4 5 6। त्यसमा कुन आइसकेको छ, 1 2 3 4 अनि 5 6 बाँकी छ। त मैले 5 6 यता लेखिदिएँ। यो तपाईँको एन्सर भइहाल्यो। एक नम्बरको हामीले सोल्युसन गरिसकेका छौँ। अब हामी अर्को नम्बरतर्फ लागौँ। सेकेन्ड नम्बर क्वेसनमा हामी आउँ। सेकेन्ड नम्बरमा के भनेको छ, a mobile set of MP Rs 25,000। एउटा मोबाइल सेटको मार्केट प्राइस कति दिएको छ, 25,000 दिएको छ। Is sold on a discount of 10%। अनि त्यो एमपीमा के गरेको छ, 10% डिस्काउन्ट गरेर सोल्ड गरेको छ, बेचेको छ। एक नम्बरमा क्वेसन भन्छ, find the SP of mobile। यो मोबाइलको के गर्नु छ, एसपी पत्ता लगाउनु छ। त अब हामी पहिला यो क्वेसनमा के भनेको छ त्यो लेखौँ। गिभन एमपी दिएको छ, MP of mobile, MP of mobile equal कति छ, 25,000।
अब डिस्काउन्ट पर्सेन्ट इक्वल टु दिइहालेछ 10%। अब हामीलाई भन्छ एसपी पत्ता लगाउनलाई, त एसपी बराबर हाम्रो फर्मुला हुन्छ MP minus discount percent of MP। एमपीबाट मैले डिस्काउन्ट पर्सेन्ट निकालेर घटाइदिन्छु भने त्यो एसपी भइहाल्छ। त्यो एमपी कति छ? 25,000 इन्टु डिस्काउन्ट चाहिँ छ 10%। र 10%को चिन्ह हटाउनलाई हामीले 100ले डिभाइड गर्नुपर्छ। इन्टु अनि अफको मतलब हुन्छ इन्टु, एमपीको मतलब हुन्छ यहाँ दिएको छ 25,000। अब यसलाई काट्छु भने कति भइहाल्छ? 10। योले एउटाले एउटा जिरो गयो। अब सरी, यो माइनस छ। अब 25,000 माइनस यो कति भयो? 2500। अब 25,000बाट मैले 2500 घटाएँ भने अब कति आइहाल्यो? 22,500। कति आयो? 22,500। यो तपाईँको भइहाल्यो एसपी। यो छ एसपी अफ मोबाइल 22,500। फेरि अर्को क्वेसन छ, सेकेन्ड नम्बरको क्वेसन छ हाम्रो। सेकेन्ड नम्बर भनेको छ, if the cost price of the mobile, if the CP of mobile, the CP of mobile is Rs 20,000। मोबाइलको सिपी कति छ? 20,000। त find the profit percent, find P percent। मोबाइलको सिपी कति दिएको छ? 20,000 दिएको छ। त्यो अब प्रफिट पर्सेन्ट हामीले पत्ता लगाउनु छ। त प्रफिट यहाँ सिपी इक्वल टु कति दिएको छ? सिपी इक्वल टु दिइहाल्यो 20,000। अनि एसपी हामीले निकालेको छौँ अहिले। त एसपी इक्वल टु कति छ? 22,500। त यसबाट हामीले के गर्छौँ? पी पत्ता लगाउन सक्छौँ। त पी इक्वल टु हुन्छ एसपी माइनस सिपी। योबाट हामीले के गर्छौँ? पी पत्ता लगाइहाल्छ। त एसपी कति दिएको छ? 22,500 माइनस 20,000, यो भइहाल्यो 2,500। यो भइहाल्यो प्रफिट। अब now profit percent equal to formula हुन्छ P by CP into 100%। अब पी कति छ? 2500 बाई सिपी कति छ? 20,000 इन्टु 100। दुईटाले दुईटा जिरो गयो, यो दुईटाले एउटा दुईटा जिरो गयो, यो कति भइहाल्यो? 12.5। यो भइहाल्छ 12.5%, मतलब 12.5% यसको प्रफिट आयो। क्वेसन नम्बर 3 के भनेको छ? Sujata has deposited Rs 45,000 in a bank at the rate of Rs 4 interest per annum on Rs 100। 3 नम्बरमा के भनेको छ? सुजाताले हरेक एक सौमा 4%को दरले 45,000 रुपियाँ ब्याङ्कमा जम्मा गरेको छ। हरेक एक सौमा 4%को दरले 45,000 रुपियाँ ब्याङ्कमा के गरेछ? जम्मा गरेछ। 1 नम्बरमा क्वेसन भनेको छ, in how many years the interest of the sum becomes Rs 9,000, calculate it। अब कति सालमा त्यो जुन इन्ट्रेस्ट छ, त 4%को दरले जुन इन्ट्रेस्ट 9,000 भइहाल्छ। यहाँ क्वेसनमा दिएको छ गिभन क्वेसनमा छ प्रिन्सिपल इक्वल टु छ 45,000, principal equal to 45,000। अब त्यसपछि are equal to दिइहालेछ 4%, I equal to हामीलाई थाहै छ, दिएछ यहाँ 9,000। अब टी इक्वल टु हामीलाई पत्ता लगाउनु छ कति सालमा यो 9,000 भइहाल्छ। त we know that, हामीलाई थाहा छ कि टी इक्वल टु फर्मुला हुन्छ I into 100 by P into R। अब आई कति छ हाम्रो? 9,000 into 100 divide by P कति छ? 45,000 इन्टु are भनेको 4। अब यसलाई मैले काट्छु भने यो 25 भइहाल्छ। त्यसपछि यो तिनवटाले यो तिनवटा जिरो गयो, अनि 9ले काट्छु भने 9 5 जा 45। अब यो 5ले 5 काट्यो भने यो भइहाल्छ 20, यो 5। अनि टी इक्वल टु कति भयो? 5 इयर्स। मतलब 5 सालमा त्यसको ब्याज कति भइहाल्छ? 9,000 भइहाल्छ। एउटा एन्सर आइहाल्यो। अर्को बी नम्बरको हाम्रो क्वेसन छ, सरी, बी नम्बरको क्वेसन छ, बी नम्बरमा के भनेछ? Find the ratio of amount and interest. Find the ratio of amount and interest. के भनेको छ? एमाउन्ट र इन्ट्रेस्टको रेसियो पत्ता लगाउनु छ। के गरेको छ? एमाउन्ट र इन्ट्रेस्टको रेसियो। त हामीलाई एमाउन्ट त हामीलाई थाहा भइहाल्यो। एमाउन्ट इक्वल टु के हुन्छ? पी प्लस I. त पी छ हाम्रो 45,000 प्लस I कति छ? 9,000। यो भइहाल्यो तपाईँको 45,000। अब इन्ट्रेस्ट हामीलाई थाहै छ, इन्ट्रेस्ट इक्वल टु 9,000। अब यो दुवैको के भनेछ? रेसियो पत्ता लगाउनुको लागि त्यो रेसियो इक्वल टु हुन्छ ए बाई I. ए कति छ? 54,000 डिभाइड बाई 9,000। यो तिनवटाले तिनवटा गयो, यसलाई काट्छ भने कति हुन्छ? 5, सरी 6। यो भइहाल्यो 6 डिभाइड बाई 1 इक्वल टु तपाईँको के भइहाल्यो? 6 रेसियो 1। यो तपाईँको भइहाल्यो रेसियो। यो भयो एमाउन्ट, यो भयो इन्ट्रेस्ट। हाम्रो यो फिफ्थ नम्बरको क्वेसन छ। In the adjoining figure ABCD is a rectangle and OC is the radius of circle. यहाँ यो जुन फिगर दिएको छ त्यसमा यो जुन एउटा छ, यो के छ? एउटा सर्कल छ अनि यसमा एबिसिडी रेक्ट्याङ्गल बनाएको छ। यो पुरै सर्कल छ र यसमा एबिसिडी के गरेको छ? रेक्ट्याङ्गल बनाएको छ। अनि यो रेक्ट्याङ्गलमा रेक्ट्याङ्गल सरी यो जुन सर्कल छ त्यसको यो के दिएको छ? रेडियस दिएको छ 5 सेन्टिमिटर। यो जुन छ यो सर्कलको रेडियस छ। अनि यो जुन भुजा छ, एबी भुजा छ, यसको नाम यसको 8 सेन्टिमिटर छ यो, अनि यो 6 सेन्टिमिटर छ। अब एक नम्बरमा क्वेसन के भनेको छ? Find the area of the shaded portion of circle. यो जुन सर्कल छ त्यसको एरिया, सेडेड पोर्सनको एरिया पत्ता लगाउनु छ। अब यो सेडेड पोर्सन यो छ जुन रङ्गिन गरिएको छ, यो हामी कसरी पत्ता लगाउने? पहिला हामी के गर्छौँ? यो एरिया पहिला सर्कलको एरिया पत्ता लगाइहाल्छौँ, त्यसपछि यो रेक्ट्याङ्गलको एरिया पत्ता लगाएर अनि पुरै यो सर्कलको एरियाबाट यो रेक्ट्याङ्गलको एरिया घटाइदिन्छ भने यो बाँकीको एरिया आइहाल्छ। त्यही हामी गर्छौँ। अब यहाँ लेख्ने एबी इक्वल टु कति छ? 8 सेन्टिमिटर। त्यसपछि यो एडी इक्वल टु कति छ? 6 centimeter. Now area of rectangle A1 equal to sorry A2 equal to कति छ? L into B. यो जुन रेक्ट्याङ्गल छ त्यसको एरिया के हुन्छ? L into B. त एल कति छ? 8 सेन्टिमिटर इन्टु बी कति छ? 6 सेन्टिमिटर। अब यो स्क्वायर भइहाल्छ, सेन्टिमिटर सेन्टिमिटर मल्टिप्लाई गर्छ भने स्क्वायर, अनि 8 6 48 सेन्टिमिटर स्क्वायर भइहाल्यो। यो भयो रेक्ट्याङ्गलको एरिया। अब हामीले के गर्छौँ? एरिया अफ सर्कल। अब area of circle A1 equal to what? त सर्कलको एरिया पत्ता लगाउनको लागि हामीलाई पहिला रेडियस चाहियो। त्यो रेडियस दिएको छ। रेडियस are equal to कति छ? 5 centimeter. Now area A1 equal to कति हुन्छ? Area of circle equal to कति हुन्छ? पाई आर स्क्वायर। पाईको भ्यालु कति हुन्छ? 22 बाई 7 इन्टु अनि आरको भ्यालु कति छ? 5। यो भइहाल्छ 5को स्क्वायर। अब 22 बाई 7 इन्टु 5को स्क्वायर तपाईँको भ्यालु 25। अब यसलाई जोड घटाउ गर्नु छ। अब यो हाम्रो काटेर कति आइहाल्यो? तपाईँको आइहाल्यो 78.57 सेन्टिमिटर। यो आयो, सरी, सेन्टिमिटर स्क्वायर। यो आयो एरिया अफ सर्कल, सर्कलको एरिया यति आयो। अब area of shaded portion, area of shaded portion A equal to कति हुन्छ? A1 minus A2। यो पुरै area of A1 minus A2, area of सर्कलबाट area of rectangle घटाइदिन्छु भने सेडेड पोर्सनको एरिया आइहाल्छ। त्यो एरिया अफ सर्कल कति छ? 78.7557 minus A2 कति छ? 48 सेन्टिमिटर, 48। अब यसलाई घटाउँछु भने कति आउँछ? 30.57 सेन्टिमिटर स्क्वायर। यो भयो सेडेड पोर्सनको एरिया। अब अर्को क्वेसन छ हाम्रो डी नम्बरको। बी नम्बरमा क्वेसन छ, find the circumference, find the circumference Circumference of circle. त सर्कमफरेन्स हामीलाई पत्ता लगाउनु छ। त सर्कमफरेन्स इक्वल टु फर्मुला हुन्छ 2 पाई आर. त 2 को 2 इन्टु पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु कति छ? 5। यसले मल्टिप्लाई गर्छ भने, जोड घटाउ गऱ्यो भने कति आउँछ? 48.42 सेन्टिमिटर। यो भइहाल्यो तपाईँको सर्कमफरेन्स अफ सर्कल। यति एन्सर। अब 6 नम्बर क्वेसन छ, Simplify using law of indices. इन्डिसेसको ल प्रयोग गरेर के गर्नु छ? यसलाई सिम्प्लिफाई गर्नु छ। त इन्डिसेसको लमा यो कुनमा मिलिरहेछ? यहाँ बेस के छ? सेम छ। बेस यसको सेम छ र यो दुवै के छ? डिभाइडमा छ। त के लगाएको छु यहाँ? यो डिभाइडमा छ र बेस सेम छ भने माइनसवाला पावर लाग्छ। यो पावरलाई के गर्नुपर्छ? माइनस गर्नुपर्छ। त मैले एउटा बेस यहाँ लेखिदिएँ अनि पावरलाई के गर्ने? माइनस गर्ने। त एक्स प्लस 2 अनि यो माइनस गर्नु छ त माइनस एक्स माइनस 2। अब सोल्भ गर्नु छ। ए को पावर एक्स प्लस 2, यो माइनसलाई मल्टिप्लाई गऱ्यो भने माइनस एक्स, यो माइनस माइनस प्लस 2, यो माइनस एक्स प्लस एक्स गयो अनि 2 अनि 2 कति हुन्छ? ए को पावर 4। यो भइहाल्यो तपाईँको एन्सर। अर्को क्वेसन छ, सिम्प्लिफाई गर्नु छ। A square plus b square by a square minus b square divide by a plus b minus b। अब यसलाई सोल्भ गर्नु छ। यहाँ a square plus b square divide by a square minus b स्क्वायरको formula के हुन्छ? ए प्लस बी, अर्को हुन्छ ए माइनस बी, यो माइनस ए माइनस बी अनि यो ए प्लस बी। यो दुवैबाट मैले कमन लिएँ भने ए प्लस बी कमन आयो अनि एउटा ए माइनस बी बाँकी रह्यो। अनि यसमा दुवै मिलिहाल्यो भने यो जस्ताको त्यस्तै a square plus b square। अब यो माइनस, त्यसपछि ए प्लस बी मिलिहाल्यो, ए माइनस बीले यसलाई मल्टिप्लाई गर्ने त a minus b, a minus b अनि ए माइनस बी। अब यसलाई सोल्भ गर्नु छ। A square plus b square अनि पहिला यसलाई मल्टिप्लाई गर्ने, एले यसले गर्छ भने ए स्क्वायर अनि यो माइनस एबी, यो minus ab minus minus plus b square भइहाल्छ, divide by a plus b अर्को ए माइनस बी। यो तपाईँको value a square plus b square अनि यो माइनस, सरी, यो माइनस यो माइनस दुवै प्लस भइहाल्छ। त के भइहाल्छ? A square minus 2ab plus b square divide by a plus b अर्को ए माइनस बी। अब a square plus b square, माइनसले multiply गर्ने त कति हुन्छ? माइनस ए स्क्वायर, यो प्लस 2ab अनि यो माइनस बी स्क्वायर। अब यो माइनस यो दुवै कटिहाल्यो त कति बच्यो? ए प्लस बी अर्को ए माइनस बी। तब यसमा कति बच्यो? 2ab by a plus b अनि ए माइनस बी। यो तपाईँको भइहाल्यो एन्सर।